यहाँबाट चाहिँ हिमाचल प्रदेश सुरु हुन्छ अब होइन। अनि अब यो हरियाणा, पन्जाब, चण्डीगढ यो एकै ठाउँ। साँगाको चाहिँ शिवजी मन्दिर जस्तै यहाँ देखियो है, ल सिमलामा ठ्याक्कै सेम त्यही स्टाइलको छ होइन। Good morning from Punjab at Hotel Marine West भन्नेबाट होइन। र भनौँ न, हजुरले लास्ट भिडियो हेर्नुभयो, हामी यहाँ आग्राबाट हिँडेर अनि त्यसपछि आएर बसेका थियौँ यो चण्डीगढ को अर्थात् यो पन्जाबमा पर्दो रहेछ यो चण्डीगढ। अझ अलिकति यहाँबाट 12-15 किलोमिटर बाँकी छ भनेदेखि इन्जिन ओइलहरू चेक गरियो, अब एकचोटि स्टार्ट गरिदिउँ होइन। अनि त्यसपछि चाहिँ नि अल ओके हुन्छ, गुड टु गो हुन्छ। ए हाफ क्र्याङ्कमा स्टार्ट भइदिन्छ होइन, त्यो चाहिँ बेस्ट लाग्छ मलाई। र यहाँ ल्याएर पार्किङ गरिरहेको थियो, मस्तले सुतिरहेको थियो, आराम गरिरहेको थियो। अब आज भनौँ न 13 भनौँ न, अब आज र भोलि, आजको दिन चाहिँ अब रेस्टको दिन छ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। त्यति खासै ट्राभल हुँदैन। यहाँबाट 1.5-2 घन्टामा सिमला पुग्छौँ। सिमलासम्म खासै लामो यात्रा छैन। र अनि आज नर्मल सबै गाडीहरूको जेनरल चेकअप गर्ने भन्ने कुरो यहाँ रहेको छ होइन। त्यही अनुरूप हाम्रो यो रुबिकनमा पनि माथि रुप ऱ्याक राख्ने रे भन्ने कुरो छ। गाडीमा कामहरू अलिअलि गर्नुपर्ने छ भनेर कुरो आइरहेको छ। अलिअलि नर्मल चेकअप म पनि गर्छु। अनि त्यसपछि के के हुन्छ भनौँ न, यो भिडियोमा के के हुन्छ हजुरले हेर्दै जानु होला, स्किप नगरिकन। योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने गएर हेर्नु होला। एकछिन 10 मिनटसम्म अब यो डिजेल इन्जिन होइन वार्मअप होस्, अनि त्यसपछि यहाँबाट यो हाइवे समातेर गुड टु गो हुनुपर्छ।
Continue on National Highway 152 for 3 kilometers.
हरियाणाको चाहिँ नि पुलिसको गाडी, जहाँ चाहिँ अब जसले गलत काम गरेका छन् त्यस्ता मान्छेलाई राखेर अनि ठाउँमा लिएर जाने चाहिँ नि गाडी छ त्यहाँ भित्र छैन।
In 400 meters, keep right to take the flyover.
र अब भनौँ न बजार एरिया अब छिरियो। अब यहाँबाट चाहिँ ठुल्ठुलो मार्केट बजारहरू हुन्छ पाइन्छ भनेदेखि अब आज गाडीको काम र गाडीलाई चाहिने कुराहरू यहाँ भनेको इन्डियामा जे भए पनि सस्तो हुन्छ नि त। This time सुरु भयो जाम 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 पन्जाब। र नेपालको जिप कम्पास हेर्नु अब BAE 2255 चण्डीगढको चाहिँ गल्ली गल्लीमा भित्र छिरिरहेछ, गल्ली गल्लीभित्र छिरिरहेछ। र हामीले भनौँ न पार्ट्स पसलमा गयौँ होइन। अनि अब अरू मैले चाहिँ के गरेँ भन्दाखेरि मेरो क्लच प्लेट अलिकति अब भनौँ टुप्पोमा आएको छ क्या, अनि फेर्नुपर्ने जस्तो जस्तो भएको छ। तर अब अहिले फेरिहाल्नुपर्ने अवस्था पनि छैन, चलिरहेको छ होइन। त्यो हुनाले क्लच प्लेट सोधेको, सस्तोमै पाएँ कि मैले। हुनाले अब मित्सुबिसीकै त अब पाउँदैन, पाउँदैन भन्दा पनि महँगो पर्छ अलिकति होइन। नेपालमै पनि मित्सुबिसीको 65-70 हजार कति भने जस्तो लागेको थियो। यहाँ चाहिँ अब मित्सुबिसीको होइन त्यो सोद्धाखेरि एक्सडी भन्नेको रहेछ होइन, राम्रै क्वालिटीको रहेछ, मेड इन जापान नै हो, जापानमै मेड भएको। त्यो चाहिँ नि जस धेरै सस्तोमा पाएँ क्या। उता पनि मैले बाहिरको सामान मिसो कम्पनीको होइन बाहिरको सोद्धाखेरि 35-40 हजार भन्ने जस्तो लागेको थियो। यहाँ चाहिँ जस मलाई 20 हजारमा आयो कि, नेपाली 20 हजारमा, आइसी 15 हजार भनेको थियो। अनि क्यास कार्ड हुँदाखेरि चाहिँ क्यास भयो भने चाहिँ 10% डिस्काउन्ट भन्नुहुन्थ्यो। अनि 10% डिस्काउन्ट लिएर 13,500मा clutch plate, pressure plate अनि रिलिज बेरिङ तिनवटा सेटै आयो, क्लच प्लेटको सेटै आयो। त्यो सेटै भइसकेपछि आफूले राखिरहेछ अहिले मानौँ माथि हिउँमा त्यो गर्दाखेरि क्लच गयो नै भने पनि फेर्नलाई टेन्सन भएन नि त होइन, फेर्नलाई फेर्न सकिन्छ नि त होइन। तर अब अहिलेको खण्डमा चाहिँ जाने अवस्था जस्तो छैन, जान जान चाहिँ लाग्यो हो। त्यो हुनाले गर्दाखेरि अहिले फेर्नलाई टाइम त्यो नगरौँ, राखिरहँ भनेर लिएर राखिया छ, लिइसकिया छ एक्सएडीको। म अहिले देखाउँला अहिले हेर्नेको बेलामा। र हामी यहाँ खाजा खान जाँदैछौँ। हाम्रो जिप कम्पास, त्यसपछि नाभारा मुक्तान डिटोर्सबाट उहाँको गाइडेन्समा हामी अगाडि बढिरहेका छौँ। अब टक्क लाएर चाहिँ बिरयानी खान गइँदैछ। बिरयानी खाएपछि अनि त हुन्छ नि, यहाँ मन्दिर देख्न पाइयो, श्री के मन्दिर भन्ने, गल्ली गल्लीमा दौडिरहेको छ।
Left onto Chandigarh Panchkula Road.
Turn left.
In 800 meters, turn left onto Manimajra Road.
हेर्न न, त्यसले पेलेको, आमा कस्तो पेलेको।
र अब हामी यो चण्डीगढबाट सिमलातर्फको यो हाइवेमा प्रवेश गरिसकेका छौँ होइन। र यो भनौँ न अब यहाँबाट जति पनि चण्डीगढ छ, चण्डीगढबाट अब यो हाइट अल्टिच्युड बिस्तारै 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 गेन गर्दै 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 जान्छौँ। तर त्यस्तो एकैचोटि जस्तो हाम्रो देउराली उकालो चढे जस्तो हुँदैन होइन। यहाँको चाहिँ अब लेभल वाइज लेभल वाइज बाटो छ र टनलहरू पनि पाउँछौँ हामीले, सानो सानो टनलहरू, एक दुईवटा टनलहरू पाउँछौँ। र जुन सिमला जाने र मनाली जाने बाटो छुट्टिन्छ, त्यो अगाडि थाहा पाइ नै हालिन्छ। र टोल प्लाजा आइसक्यो, 1 किलोमिटर अहेड रे। यहाँ टोल तिर्नै पर्छ, 100-150 कति पर्छ, तिर्नै पर्छ। प्लाजामा आइपुग्यो। अब यहाँबाट भनौँ न यो अब यहाँबाट हिमाचल प्रदेशमा हामी प्रवेश गर्छौँ। यो अब चण्डीगढबाट होइन। र टोल प्लाजा लाइन हेरौँ न, लाइन आमा आमा, पैसा तिर्नेको लाइन हेऱ्यो यार। हट। हेर्नु त यहाँ। अब जाने बेला चाहिँ टोल प्लाजा हुँदै नजाने भन्ने प्लान गरेँ मैले। फोकट्याको 5000 रुपियाँ किन तिर्ने, नेपाल छिर्ने अनि जाने आनन्दले। अब यहाँसम्म गर्मी नै छ, अब चाहिँ जाडो सुरु हुन्छ क्या माथि। अब भोलिसम्म पनि सिमलामा ठिकै ठिकै हुन्छ, प्लेजेन्ट नै मौसम हुन्छ। अनि सिमलालाई माथि लागिसकेपछि चाहिँ अनि स्पिति भ्याली, लाहुल स्पितिमा चाहिँ जाडो बाउको भए देखिन्छ। अनि कसरी सर्भाइभ गरिन्छ अनि त्यो थाहा भइहाल्छ। र हामी उकालो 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 चढ्न सुरु गरिसकेका छौँ होइन। र माथि ठ्याक्क बस्ती सायद सोलाङ भ्याली भन्छ क्या त्यसलाई। र यो अब सिमला यहाँबाट 90, 88-90 किलोमिटर भनेर देखाइरहेको छ भने हामी यो पहाडको यात्राको मजा लिइरहेका छौँ। सिमला 75 भनेर हामीले तल साइनबोर्ड पनि देख्न सकिसकेका छौँ। र यो 20-22 वर्ष पुरानो ब्रिजले चाहिँ नि ब्रिज नै देखाइरहेछ। हिमाचल प्रदेश आउनु अब सायद बोर्डर क्रस भयो जस्तो लाग्छ मलाई। हिमाचलमा लागिसक्यौँ जस्तो लाग्छ। सिमलातर्फ अगाडि बढ्दैछ। यहाँबाट चाहिँ हिमाचल प्रदेश सुरु हुन्छ अब होइन। अनि अब यो हरियाणा, पन्जाब, चण्डीगढ यो एकै ठाउँमा छ क्या। चण्डीगढ भनेको चाहिँ पन्जाब चण्डीगढहरू मिले के अरे हरियाणा स्टेटको टुक्रा टुक्रा मिलेर बनेको छ। अनि अब यो भनौँ न हामी अब यहाँ चाहिँ हिमाचलबाट जान्छ। अब यहाँबाट चाहिँ चण्डीगढबाट हिमाचल प्रदेश हामी प्रवेश गर्छौँ र हिमाचल प्रदेश प्रवेश गर्नेको यो टोल लाइन छ, लेन। यहाँ अस्ति आउँदाखेरि चाहिँ मान्छेले हातमा के अरे रोकेर गरिरहेको थियो, अहिले चाहिँ यस्तो यो भनौँ न यस्तो बोर्ड राखेको रहेछ। र यो जुन एरिया भनेको चाहिँ एचपी गाडीहरूलाई चाहिँ फ्री हुन्छ नि त, अनि तिनीहरूलाई जानको लागि राखिदिएको क्या त्यो। र यहाँ लेखेको पनि छ माथि होइन, लेन 1 चाहिँ एक्जेम्टेड भनेको लाग्दैन भनेको, अर्थात् छुट छ भनेको होइन, एचपी रजिस्ट्रेसन गाडीहरूलाई भनेर लेखेको त्यो लेन हो भनेर। अनि अरू चाहिँ फास्ट्याग लेन भइहाल्यो। अब यहाँ सायद चाँडै नै फास्ट्याग पनि लगाउँछ राख्छन् होला।
पुरानो खुर्सी हो, नयाँको छ नि तिम्रो 2.75 करोड। प्लेट भनौँ न, यो यसरी राखिया छ है, क्लच प्लेट लिया छ, राखिया छ। एक्सेडी भन्नेको, एक्सेडीको चाहिँ नि मेड इन जापानवाला क्लच प्लेट होइन, क्लच प्लेट, प्रेसर प्लेट र अनि त्यसपछि त्यो हुन्छ। र यहाँ हाम्रो विजय मुक्तान सरहरूले यो टुबोको चाहिँ नि बक्सै बोक्नु भएको छ। त्यस्तो चाहिँ रहन्छ भने हामी धरमपुर भन्ने ठाउँमा आइपुगेका छौँ। टक्क लाएर यो भनौँ न पहाडी बाटो होइन, डिभाइडेड भएको भएर चाहिँ सजिलो छ। होइन भने बाटोको हिसाबमा, घुमाउरोको हिसाबमा चाहिँ ठ्याक्कै के त भन्दाखेरि त्यो छ कि सिन्धुलीको बाटो हाम्रो दामनको बाटो जस्तो छ घुमाउरोको हिसाबमा। र सही तरिकाले यहाँ एक्सप्लोरर नेपाली विन्टर स्पिति एक्सपेडिसनले धमाका मचाइरहेको छ। अब 400 रुपियाँ कफी किनेपछि त देखाउनै पऱ्यो। स्टारबक्समा अब कफी भनौँ न ड्राइभ थ्रो भन्ने रहेछ होइन, त्यहाँबाट कफी लियो। र अब यो एउटा बजार एरिया छ, गाउँ भनौँ न, गाउँ एरिया। अब यहाँबाट यसपछिको नेक्स्ट भनेको सिमला नै बजार। यो अघि मैले पढाएको थिएँ, पढ्न त प्रोनाउन्सिएसन अर्कै भयो, स्लाइन के समथिङ के लेखाएको थियो है बोर्ड, यतातिर हेऱ्यो भने थाहा हुन्छ, बोर्ड हेऱ्यो भने। अब अघि भर्खर तिर्यो हिमाचलको, फेरि यो छ यहाँ त टोल ट्याक्सले त सिधैसक्यो अहिले 220 ले यहाँ फेरि। अब जम्मा जानु छ 50 किलोमिटर। मैले भन्दै थिएँ कि भने फास्ट्याग भनेको चाहिँ अब टोल ट्याक्स त तिर्नै पर्छ होइन, अनि टोल ट्याक्स तिर्नको लागि चाहिँ नि त्यो लगाएको ट्याग हो क्या त्यो भनेको। अनि अब तिम्रो फास्ट्याग नलगाइसकेपछि त्यसको चाहिँ जरिवाना लगाएको हो, जरिवाना लगाएको हो कि। नेपाली गाडी देख्ने बित्तिकै अलिकति पेल्न खोज्छन्, तर अब हामी पेलिने मान्छे परेनौँ, हामी ताल पऱ्यो भने पेल्छ होइन त है।
यस्तो खतरा गाडी छ त होइन।
अनि
यो चाहिँ थारले त फर्की फर्की हेरेर गयो।
अनि थारले फर्की फर्की हेरेर गयो।
अनि
अब यहाँ अरू गाडीहरूले अब झन् कति हेर्छ। र एउटा नयाँ नयाँ कुरा अपडेट पनि भएको छ, के त भन्दाखेरि ओल्ड रेकर्ड, ओल्ड चाहिने रेकर्ड राख्नु लागेको छ। यो जुन कन्भोय हुँदैछ स्पिति एक्सपेडिसन, जुन मेरो गाडीमा पनि स्लोगन राखेको छु, testing man and machine in -30 degree भनेर, यो चाहिँ बिगेस्ट कन्भोयमा चाहिँ -30मा बिगेस्ट कन्भोय गर्नेमा चाहिँ यो कन्भोय अहिले हुन लागेको यो स्पिति एक्सपेडिसन चाहिँ ले चाहिँ अब कहाँ जाने हो त अस्ति होला, यो एक्सपेडिसनले चाहिँ ओल्ड रेकर्ड तोड्नेवाला छ।
के को दाइ? वर्ल्ड रेकर्ड चाहिँ के को?
बिगेस्ट कन्भोयको क्या, बिगेस्ट कन्भोय अब त्यो -30मा होइन, यो गाडीको होइन क्या, जुन अहिले हामी जुन कामको लागि जाँदैछौँ नि एक्सपेडिसन, यो कन्भोय भनेको चाहिँ र्याली के, र्याली हुन्छ नि, त्यो र्याली चाहिँ लगभग 70-80 वटा भन्दा गाडी धेरैमा धेरै धेरै गाडी हुन्छ क्या।
यो गाडीको? ए हो, ए ओके, र्याली, ए ओके, नाइस।
अनि बिगेस्ट चाहिँ कन्भोय हुनेवाला छ र ओल्ड रेकर्ड तोड्ने, ओल्ड रेकर्ड राख्नेवाला छ, तोड्ने त कसैले ओल्ड रेकर्ड बनाएकै छैन होइन, ओल्ड रेकर्ड चाहिँ नि हुनेवाला छ भनेर अपडेट भर्खरै पाएको छौँ हाम्रो।
गर्ने भयो।
अब माउन्टेन गोट एक्सपेडिसन भनेर चाहिँ अब रिभिल नै गरिदिउँ होइन, इन्डियाको माउन्टेन गोट एक्सपेडिसन हजुरहरूले पनि हेर्न सक्नुहुन्छ माउन्टेन गोटको अफिसियल च्यानल। अब उनीहरूको किन म त अब गरिदिउँ न, यसै पनि अब मेरो च्यानलबाट उनीहरूको स्टिकर टाँसेपछि प्रमोट भइहाल्छ होइन। हेर्नु गएर फलो गर्नु मन लाग्यो गर्नु, सब्सक्राइब गर्नु मन लाग्यो गर्नु, तर मेरो लागि चाहिँ नबिर्सिनु गर्नुलाई, उनीहरूको लागि गरे नगरे पनि मेरो चाहिँ सब्सक्राइब गर्नु, सेयर गरिदिनु होला होइन भाइ।
मेरो पनि गर्नु ल, मेरो छैन।
अनि हाम्रो मेन भाइ चाहिँ अब ड्रोन सट दिने भाइ हो।
छैन।
अब हेरौँ, अब फर्स्ट दिएको ड्रोन सट भाइले अहिलेसम्म देखाइन, अब आज दिन्छ। मैले भिडियो हालिसकेँ, हजुरले त हेरिसक्नुभयो, हेर्नु भएको रहेछ भने चाहिँ देखाइन है भाइले।
दिन्छु दाइ, म दिन्छु।
भन्ने कुरा चाहिँ यसै भिडियोको मार्फत भन्न चाहन्छौँ। र अब सिमला पुग्छौँ, अहिले नयाँ नयाँ अब गाउँको दृश्यहरू, डाँडा काँडा, पहाड, बगैँचाहरू होइन। र एउटा कुरा चाहिँ भनौँ न, सिमला हजुरले अब पार्किङ गर्ने शैली पनि सिमलाको मान्छेहरूको सोसियल मिडियामा भाइरल भएको देख्नु भयो होला, त्यो पनि देखिन्छ मेरै च्यानल मार्फत। सिमलामा मान्छेलाई यस्तो दामी पार्किङ गर्छन् होइन, गाडी इन्ची इन्ची नापेर पार्किङ गर्छन् होइन, त्यस्तो चाहिँ अलिकति भनौँ न एक्सपर्ट हुन्छन् क्या। त्यही भएर र पहाडकी रानी भनेर चाहिँ ल अल्टो दौडेको धेरै देख्न पाइएको छ। हरेक घरमा लड अल्टो छ। त्यस्तो चाहिँ पाइन्छ भने धेरै नबोलौँ, अगाडि बढौँ दृश्य हेर्दै।
मेरो राजधानी ढल्काम्रो गति 21 कुशला।
यहाँ चाहिँ भने के अरे हाम्रो मनाङतिरको जस्तो घर देख्न थाल्यो है। अब जति जति माथि गयो भनौँ न नेपाली पाराको घरहरू देखिन थालिन्छ। अनि त्यसपछि आएर यो वान वे नै हो क्या फेरि, अब उता आउने गाडी उता गएको छ। यहाँ चाहिँ के रहेछ भने पहिला अब यो एउटै बाटो भयो नि त, एउटा बाटोमा पछि चाहिँ अब विकास गर्दाखेरि अब दुई लेनको यता दुई लेनको उता बनाउने ठाउँमा उताकोलाई चाहिँ उताबाट अर्को पहाड खनिदिएर बाटो बनाइदियो क्या। अनि कति ठाउँमा चाहिँ कन्फ्युज भएको छु क्या म, यसो हेर्छु उतापट्टि लेन छैन, म अनि पुरा उतापट्टि लेनमा हिँडेर अघि त म त साइको भइदिरहेको थिएँ। अब यो अघि बिचमा एक लेन मात्र भइदियो, फेरि पछि गएर भइदियो। र यो पुरानो गाउँभित्र छिरियो। यो चाहिँ भनौँ न त्यतिखेरको के, अब अहिले भन्दाखेरि पुरातात्विक भन्दा नि के फरक पर्दैन हिमाचलवासीहरूको। पुरानो पुरानो घरहरू यहाँ देख्न पाइएको छ। र यहाँ ट्राफिक कन्ट्रोल हुँदैछ, ट्राफिक जाममा परिरहेको छ। त्यस्तो चाहिँ रहन्छ भने होइन। अब चाहिँ सिमला पुग्ने भइयो र भोलि र पर्सि रेस्ट हुन्छ। भोलि के हुन्छ क्या अरे, त्यो स्टिकर टाँस्ने के के इभेन्ट छ, पर्सि फेरि ट्रेनिङ जस्तो हुन्छ भनौँ न, कसरी कुदाउने के कुदाउने भन्ने खालको होइन। अनि त्यसपछि अनि भोलि पर्सि हुँदा 2 दिन हुँदैन, अनि 3 दिनबाट चाहिँ अनि स्टार्ट सुरु हुन्छ सिमलाबाट ट्राभल सर घुमेर, अनि त्यसपछि त्यहाँबाट हामी रामपुरबाट अनि मनाली फर्किँदै अनि इन्ड गर्छौँ यो ट्रिपलाई। त्यस्तो चाहिँ रहन्छ भने अल गुड छ। 13 APG Shimla University, 17 Mehli 22, Mehli 22। भनेपछि सिमला जानलाई हामी यही बाटोबाट 13 किलोमिटर अगाडि जान्छौँ, त्यसपछि सिमला पुग्छौँ। पुग्छौँ पुग्छौँ पुग्छौँ। र अहिले भनौँ न लगभग लास्ट 10-15 किलोमिटरदेखिबाट चाहिँ यो ठ्याक्कै हाम्रो तामाङको बाटो भनौँ न, बाहिर रोडको बाटो जस्तो बाटो पाएको छौँ। ट्राफिक धेरै छ क्या, हाम्रो तामाङको बाटोमा चाहिँ गाडी नै गुड्दैन होइन, यहाँ चाहिँ पेल्छन् पेल्छन्। वाह, कस्तो राम्रो देखेको पछाडिको सनसेट यार। र यो अब सिमला आइपुग्नु आइपुग्नु लाग्यो होइन, बाटो चाहिँ जस राम्रो छ, मजा आइरहेछ बाटो, यस्तो बाटोमा गाडी कुदाउनलाई। मलाई त त्यो एक्सप्रेसवे भन्दा पाहाडको बाटो मनपर्छ क्या, अझ अफ रोड मनपर्छ, एक्सप्रेसवे त मन पर्दैन। अब रेस कुदाउन मन लाग्दैन क्या, चिल पाराले अफ रोड गर्नु चाहिँ मन लाग्छ क्या। हुन त गाडी नै अब पुरानो छ, त्यस्तै खालको छ। अनि ले स्वागत गरिसकेका छ सिमला भनेर। सिमलाको गेटमा प्रवेश गरियो फाइनली। डाँडामा आइसकिया छ। सनसेट भाइब्स सही छ पछाडिपट्टि, अघि हेरिहाल्नुभयो होइन। अब टक्क लाएर होटलमा बसिन्छ चिल पारामा, अनि भिडियोलाई एन्ड गरिन्छ। अनि नेक्स्ट भिडियो त फेरि दमदार हुनेवाला छ फेरि। यहाँ हेरौँ न, यस्तो ट्राफिक छ, आफ्नो हर्न बज्दैन, हर्न छैन, अरूले हर्न बजा बजै गर्छन्, यस्तो छ। अनि त्यही सुन्ने भएन के भन्ने।
जाडो पो हो त्यहाँ है यहाँ त।
बजार होइन, अब बजार एरिया भयो। अनि अब यहाँ के हुन्छ भने जहाँ पनि त्यही त हो नि। हामी जस्तै अब काशीतिर गयौँ भने, वृन्दावनतिर गयौँ भने हरेक बाइकमा 10 किलोमिटरसम्म मलाई फलो गराएको छ कि होटलको लागि भनेर, मेरो गाडीलाई 10 किलोमिटरसम्म किन फलो गराएको भनेर अलिक बजार एरिया पुगेपछि रोकेँ। आपको रुम चाहिएन, रुम रुम भनेर भन्छ होइन। जहाँ पनि रोकिदिन्छन्। अब यहाँ पनि यहाँ हात दिइरहेको छ अगाडिपट्टि, ऊ भैया भनेर बोलाउँदैछ त्यहाँ होटलमा। अब यहाँ अगाडि त्यसले पनि रोक्छ, ऊ उसले पनि रोकिसक्यो। होटल है म्याम, हमारे पास होटल है। जहाँ पनि यस्तै हो। अब हाइवेतिर हेऱ्यो भने हाइवेमा पुरै चाहिने त्यो ट्राफिकले बोक्ने लाइट हुन्छ नि, त्यो लाइट बालेर आऊ आऊ खाना आऊ खाना आऊ भनेर बोलाउँछन् राति भएपछि। यहाँ त सही भाइब्स आउँछ क्या, इन्डियन भाइब्स। अब चिसो यहाँ त अब चिसो आइसक्यो, अब चिसो चिसो फिल हुन लागिसक्यो। तर हामीलाई के चिसो हुनु नेपालीहरूलाई होइन, नेपालीको चाहिँ ज्यान होइन र भन्ला फेरि। अब बत्ती बाल्न थालिसके। र सिमलाको भनौँ न, यो अब यस्तो कन्जस्टेड बाटोमा होइन, अन्त खासै त्यस्तो कन्जस्टेड त छैन होइन दार्जिलिङको हेरी होइन। तर अब यो भनौँ न, यहाँको चाहिँ मैले पार्किङ गर्ने स्टाइल हजुरलाई देखाउनु खोजेको कि। पार्किङ यो त अब नर्मल हो यो त होइन, यो त साइड लगाएर हाले पुरै नालामा आधी आधा चाहिँ नि त्यो नालामा हुन्छ होइन, अनि आधी चाहिँ माथि हुन्छ कि। म देखाउँछु अहिले। मेरो जस्तै पजेरो छ त अगाडि यार, कि प्राडो हो त्यो? प्राडो पनि होइन, पजेरो पनि होइन, टाटाको सफारी रहेछ, टाटा बाई बाई रहेछ, टाटा बाई बाई। हुन्छ है, यहाँ पार्किङ गरेको देख्न सकिन्छ, जाउँ भनेर भनिरहनु भएको छ।
गर्छु त यार।
होटल हे अङ्कल, होटल हे, रुक जा भन्छ। ल यस्तो हुन्छ कि यहाँ त पुरै थर्काएर रुक जा ए रुक जा भन्छ। ल हेरौँ यहाँ यी साइडमा, आहा सिमलाको बस्ती, हिमाचल प्रदेश में आपका स्वागत है भनेर स्वागतम भइसकेको छ। तर जाममा परियो, 5 किलोमिटरलाई आधी घन्टा देखाइरहेछ। साँगाको चाहिँ शिवजी मन्दिर जस्तै यहाँ देखियो है ल सिमलामा, ठ्याक्कै सेम त्यही स्टाइलको छ होइन। स्टाइल भन्नाले त्यही ठाउँमा त्यस्तै ठाउँमा होइन त्यस्तै देखिने खालको छ र एकदम ब्युटी छ क्या सिमला, यस्तो सुन्दर देखियो नि होइन, घरहरू त्यही अनुसारले बसेको होइन। तर अलमोस्ट भनौँ न यो दार्जिलिङ जस्तै भाइब्स आउँदो रहेछ आउन चाहिँ होइन, तर सफा चाहिँ छ यहाँ दार्जिलिङभन्दा। तर रोडहरू घरहरू हेर्दाखेरि चाहिँ साँगुरो, त्यो अब साँगुरो त पुरानो पहिलाको जमाना होइन, को घरहरू बसिसकेकाहरू अब बढाउन सकिँदैन नि, बाटो सानै हुन्छ नि त, बस्ती चाहिँ बढ्दै गयो, अब बाटो बढाउनलाई सम्भव छैन नि त यहाँ। हो यस्तै छ क्या हाम्रो नेपालमा, त्यही भएको भएर हो इन्डियाको जस्तो डेभलपमेन्ट धेरै हुन नसकेको होइन। अरू भनेको कुरा हजुरले बुझिहाल्नुहुन्छ, अरू भनेको कुरा अब राम्रोलाई भोट दिउँ हाम्रोलाई होइन भन्ने कुरो बुझिहाल्नु तपाईँहरू भइहाल्यो।
ढाकिरहन्छ।
कहाँ राख्नु त अगाडि यो पेल्नु?
एचपीको।
फाइनली सिमला आइपुगेको छ होइन। अनि त्यसपछि पार्किङ गरिसकेको छ। म अगाडि आएँ, दाइहरूलाई चाहिँ अलिक भनौँ न हाम्रो विजय दाइलाई चाहिँ मलाई चाहिँ केही पनि कहीँ पनि भनौँ न रोकेन ट्राफिकले। नम्बर प्लेट हेर्ने गाडी नेपालको आएँ, हँ जाऊ जाऊ भनेर पठाइरहेको थियो होइन। दाइलाई चाहिँ अब त्यो हुन्छ क्या, पुलिसहरूको ट्राफिकहरूको यिनीहरूको भनेको मुड अनुसार हुन्छ क्या। अनि उहाँलाई चाहिँ त्यो सिसामा अब जस्तो मेरो त दाइको भन्दा बेसी छ नि त कालो, दाइहरूलाई चाहिँ त्यो कालो भयो भनेर रोकेछ। तर अब यहाँ दाइ पहिला पनि आइरहनु भएको हुनाले चिनेको साथीलाई फोन गरेर टाकटुक पारेर मिलाउनु भएछ भने हामी सबै आइसकेका छौँ, एक्सेप्ट को त भन्दाखेरि हाम्रो भनौँ न टक्क लाएर आगो ताप्दैछन् हाम्रो केटाहरू होइन। पुरा 3 दिनको चाहिँ ड्राइभिङ होइन, थकाइ मुड अफ, कसैको कसैको के हुन्छ, यस्तै यस्तै चलिरहेछ। एउटा बिरामी होइन,
इन्जोय भएको छ मेरो, इन्जोय भएको छ।
इन्जोय भइरहेछ भनेदेखि नि गर्नु इन्जोय गर्न आएको अनि इन्जोय गरेन भने त के फरक परेर।
हल्का हल्का इन्डियन फुडले चाहिँ अलिकति पेटमा प्रब्लम दिएको हो, तर सबै ठिक छ।
र भनौँ न होइन, अब आज त खासै धेरै ड्राइभ भएन नि त। आजको ड्राइभ भनेको हाम्रो के भयो, त्यो कहाँ 300 120 कि 30 किलोमिटर हो नि, अनि कति हुने नि?
130 130 किलोमिटर हो। ए टर्निङ भयो, धेरै लागेको छ।
यो त तिम्रो पहाडी बाटो भएर हो नि त, समय अलिकति समय लागेको भनेको होइन भने तिम्रो जहाँ हामी भनौँ चण्डीगढभन्दा 15 किलोमिटर उता त बसेको थियौँ नि, अनि त्यहाँबाट 15 किलोमिटर चण्डीगढ, त्यहाँबाट हामीले होटलबाट हामीले जहाँ बिहान त गएको ठाउँबाट गाडीको त्यो ल्याएको थियौँ नि, पार्ट्स लिएको के अरे क्लच प्लेट त्यो गर्न गएको, त्यहाँबाट एक दाइले पठाएको हेर्दाखेरि 115 देखाएको थियो क्या, 115, त्यहाँबाट 15 उता भनेपछि 130 किलोमिटर क्या, 130-40 किलोमिटर हामीले आज कभर गऱ्यौँ।
पहाडी बाटो समय लाग्यो। 115 किलोमिटर, 130 किलोमिटर,
ड्राइभिङ धेरै भएन र त्यो हुनाले हामी हिँडेको पनि ढिला हो नि त, खाएर निस्किँदाखेरि कति भइहाल्यो, 2 नै भइसकेको थियो, 2 नै भइसक्यो, 2:30 नै भइसकेको थियो।
2:30 नै भइसक्यो नि।
अनि त्यसपछि आइपुगिसकेको छौँ भने अब भनौँ न अब सिमलामा हाम्रो अब स्टे हुन्छ भोलि एक दिन होइन, अनि पर्सिबाट त इभेन्टको नै सुरुवात हुन्छ। आजसम्म भोलिसम्म चाहिँ अब हाम्रो त्यो भोलिसम्म आइपुग्नु पर्ने हो, हामी आज आइपुगेका छौँ र भोलि अलिअलि सपिङ चस्मा सस्मा यताउति अलिअलि गाडी देखाउने भनेर अब आज त्यो गरिएन, त्यो पनि हेरौँला के हुन्छ त्यो गरौँला होइन। तर अब आजको यो भिडियो चाहिँ यतिकैमा सिमलालाई एक्सप्लोर गरेर एन्ड भएको छ। अब भोलिबाट भनौँ न नेक्स्ट भिडियोबाट नेक्स्ट एपिसोडबाट चाहिँ के हुन्छ भन्दाखेरि हिउँको भिडियोहरू आउँछन्, धेरै भिडियोहरू आउँछन्, इन्जोयमेन्ट हुन्छ होइन।
भिडियो आउँछ, इन्जोयमेन्ट हुन्छ।
त्यो भिडियो हेर्न चाहिँ सब्सक्राइब गरेर जोडिनु होला है त। हस्।